चार गुरु संसार में धर्मदास बड़े अंश। मुक्तिराज लिख दीन्हिया अटल 42 वंश।
परम पूज्य पंत श्री हुजूर प्रकाश मुनि नाम साहेब, परम पूज्य पंत श्री हुजूर उदित मुनि नाम साहेब, आसनमा विराजित परम पूज्य गुरु साहेब को चरण कमलमा कोटि कोटिको सुरत बन्दगी अर्पण गर्दछु। अनि आजको यस पावन सत्सङ्ग सभामा उपस्थित रहनुभएका सम्पूर्ण सद्गुरु कबीर साहेबको नेमी प्रेमी भक्तगण, सत्सङ्ग प्रेमी साहेब माई साहेबको चरणमा पनि म सर्वप्रथम बन्दगी टक्राउँदछु। सप्रेम साहेब बन्दगी साहेब। हाम्रो अहोभाग्य, हामी आज यसरी सत्सङ्ग सभामा उपस्थित हुन सकेका छौँ। निश्चय नै हामी सबैको पहिलाको पुण्य कर्म उदय भएर आएको छ। त्यसै कारण आजको यो पावन सभामा उपस्थित भएर सत्सङ्गमा केही सिकेर जाने, केही बुझेर जाने भावले हामी यहाँ भेला भएका छौँ र यो एकदमै परमात्माको कृपाले मात्र प्राप्त हुन्छ र आज हामी निश्चय नै केही सिकेर जानेछौँ। त हामी संसारमा आफ्नो आफ्नो उमेरको हिसाबले बाँचिरहेका छौँ। कोही मसिना नानीहरू छौँ, कोही युवा अवस्थामा छौँ, कोही किशोर अवस्थामा छौँ, कोही वृद्ध छौँ, कोही प्रौढ अवस्थामा छौँ र हाम्रो हिसाबले हामीले संसारलाई देखिरहेका छौँ। संसारमा विभिन्न प्रकारको घटनाहरू घटिरहेको हुन्छ। जस्तै संसारमा हामी सोच्छौँ, विचार गर्छौँ, कोही सुखी छ त कोही किन दुखी छ, कोही सम्पन्न छ त कोही किन गरिब छ, कोही अति क्रोधी छ, कोही अति प्रेमी छ, कोही कति बिमारी व्यक्तिहरू छ, हैन, एकदमै रोगी व्यक्तिहरू छ संसारमा, त कोही आरोग्य व्यक्तिहरू छ, बिमारै हुँदैन, कोही भक्तिले भरिएको मान्छेहरू छ संसारमा, त कोही नास्तिक व्यक्तिहरू पनि छ। र किन यस्तो भएको होला, यो संसारमा एकै प्रकारको हुनुपर्ने, कोही दुखी छ कोही सुखी छ भन्ने भावना हामी सबैकोमा आउनु स्वाभाविकै हो। सोच्नुहुन्छ होला सबैले, परमात्माको सृष्टि हो भनेर भन्छ, तर एकै नाच किन छैन, एक समान किन छैन भन्ने भावहरू हामीमा आउँछ होला। र यसको उत्तर चाहिँ आध्यात्मिकताले दिन्छ, भक्तिले दिन्छ, सत्सङ्गले दिन्छ है। सद्गुरु कबीर साहेबको वाणी वचनमा यसको उत्तरहरू पाइन्छ। र झन् हामीलाई अचम्म कहिले लाग्छ भन्दाखेरि कोही अति राम्रो व्यक्ति हुन्छ जसले सेवा गरिरहेको हुन्छ, उसलाई नै विभिन्न प्रकारको विघ्न बाधाहरू आइरहेको हुन्छ, असहनीय पीडा भइरहेको हुन्छ। कोही यति साह्रो नराम्रो व्यक्ति हुन्छ, हिंसक प्रवृत्तिको हुन्छ, उसमा चाहिँ फेरि आनन्द आनन्द देखिरहेको हुन्छ। सम्पत्ति, धन, परिवार, घर, गाडी सबै उसकोमै देखिन्छ, सुखी पनि देखिन्छ। र हामीलाई यस्तो संसारको वस्तुलाई देख्दाखेरि चाहिँ हामीलाई कस्तो खालको अनुभव हुन्छ भन्दाखेरि, मलाई नै किन यस्तो परेको, मैले त राम्रो काम गरिरहेको छु, मैले किन यस्तो भोगिरहेको छु भन्ने विचार हामीमा आउँछ। त्यतिखेर हामीमा विकार पनि आउन सक्छ, म राम्रो काम गर्दा पनि है, कति राम्रो काम गरिरहेको छु, कति सेवा गरिरहेको छु र मलाई नै किन यस्तो भएको, बेकार रहेछ यो त भन्ने भावना पनि आउन सक्छ। तर त्यो गलत चिज हो। यसको उत्तर साहेबले दिनुहुन्छ। साहेबले भन्नुहुन्छ, आफ्नो पदमा कर्मको बात नियारी कोही दोष नदिजे। यो कर्म छ नि जुन चाहिँ, यो कर्मको कारणले भएको रहेछ भन्ने यो पदबाट बुझिन्छ। पहिलाको जुन चाहिँ हामीले कर्म गरेका छौँ त्यसको फल हामीले भोगिरहेका हुन्छौँ। कर्मको बात नियारी कोही दोष नदिजे। कोही रिसा हुन्छ, कोही हामीसँग रिसाउँछ, त्यसलाई दोष नदेऊ, त्यसलाई दोष दिएर फाइदा छैन, बरु आफै नै जोगियो, उसको कर्मै त्यस्तो थियो भनेर आफू पछि हट्नु पर्यो। कहिले आफूलाई नराम्रो भन्दैछ भनेदेखिलाई सोच्नु पर्यो, मैले उसलाई सायद कुनै समयमा नराम्रो भनेको थिएँ होला, त्यसको फिर्ता उसले दिँदैछ। कसैले आफ्नो पैसै लगेर दिएन, ठिकै छ, मैले उसको चलाएको थिएँ पहिला, त्यस्तो खालको भाव राख्नुपर्छ। त साहेब भन्नुहुन्छ कर्मको बात न्यारी, कोही दोष नदिजी, कसैलाई दोष नदेऊ, आफूले नयाँ कर्म बनाऊ भनेर साहेबले आफ्नो पदमा भन्नुहुन्छ। कर्मको बात न्यारी कोही दोष नदिजी। काहे बगुला श्वेत वर्ण है, काहे कोयल काली, काहे कूप जल मिठा लगता है, काहे समुद्र जल खारी। हैन, संसारमा हेर्छौँ कुवाको जल त मिठो हुन्छ, समुद्रको जल खायो भने नुनिलो हुन्छ अरे पानी पिउँदा, हैन। बकुला सेतो रङको छ, यो कोइलीहरू किन कालो हुन्छ, काग किन कालो हुन्छ, अचम्मको छ नि त हेर्दाखेरि, कोही सेतो कोही है। अब मूर्खहरूले यही भजनमा भनेको छ, मूर्खहरूले चाहिँ राज गरिरहेको हुन्छ अरे, पण्डित ज्ञानीहरूले चाहिँ दुःख पाइरहेको हुन्छ, भिखारी भएर बसिरहेको हुन्छ। काहे मूर्ख राज करत हैं, काहे पण्डित भिखारी, कहे कबीर सुन भई साधु, साहेब के चरण बलिहारी। जेसुकै भएर संसारमा आफ्नो कर्मले भइरहेको छ, कोही सुखी छ दुखी छ, आफ्नो आफ्नो पहिलाको कर्मले त्यो भोग गरिरहेको छ। तिमी दुखी पनि नहो, सुखी पनि नहो, तिमी केवल अहिले तिमीले जुन चाहिँ यो शरीर पाएको छौ, जुन चाहिँ विवेक लिएर तिमी मनुष्य चोलामा आएका छौ, तिमीले केवल परमात्माको शरणमा न्यौछावर हो। परमात्मालाई नै तिमीले सम्झ, चाहे संसारमा जेसुकै भइरहेको होस्, तिमीले परमात्मामा समर्पित भएर हेर, तिम्रो जुन चाहिँ आउनेवाला दिन छ त्यो राम्रो भएर जान्छ। जुनै पनि घटना घटित हुन्छ त्यो कुनै न कुनै कनेक्सन छ पहिलाको हाम्रो कर्मसँग। र यो जुन चाहिँ कर्म छ, तीन प्रकारको कर्म भनिएको छ। एउटा प्रारब्ध कर्म हुन्छ, एउटा सञ्चित कर्म भनिएको छ, अनि अर्को एउटा क्रियामान कर्म भनिएको छ। सञ्चित कर्म त्यो हो जुन चाहिँ कर्म चाहिँ हामीले राम्रो अथवा नराम्रो कर्म गरेर त्यो सञ्चित भएर एक जग्गा बसिरहेको हुन्छ, त्यसको फल प्राप्त भएको छैन अहिलेसम्म। प्रारब्ध कर्म दोस्रोमा आउँछ। त्यो प्रारब्ध कर्म चाहिँ सञ्चित कर्म या अहिले गरिएको कर्मले हामीले केही समय बाद भोगिरहेका हुन्छौँ। एउटा क्रियामान कर्म भनिन्छ, त्यो चाहिँ अहिले नयाँ कर्म हामी जुन चाहिँ अहिले गरिरहेको छौँ र हाम्रो विवेकले त्यो अहिलेको जुन चाहिँ नवीन कर्म छ, गरिरहेको वर्तमान कर्मलाई चाहिँ हाम्रो विवेकले, साहेबको कृपा भयो भनेदेखिलाई हाम्रो विवेकले त्यसलाई एउटा नयाँ कर्ममा सृजना गरेर हामीले आउँदो कर्मको लागि एकदमै राम्रो मार्ग बनाउन सक्छौँ। साहेबले त्यही भन्नुहुन्छ, कसलाई दोष दिने काम छैन, कर्मको कुरा हो, सबै कर्मको कुरा हो। तर यो जुन चाहिँ सञ्चित कर्म, प्रारब्ध कर्म र क्रियान्वयन कर्म जुन चाहिँ छ, यो हामीले आफ्नो विवेकले गर्नुपर्छ। र जुन चाहिँ कर्मको फल छ अथवा जुन चाहिँ कर्म हामीले गर्छौँ, यो कर्मबाट हामीलाई केवल सद्गुरुले मात्र बचाउन सक्छ भनेर साहेबले भन्नुभएको छ। कर्म फाँस छुटे नहीं लाखों करो उपाय, सद्गुरु मिले तो उबरै नहीं तो प्रलय जाए भनेर साहेबले भन्नुभएको छ। कर्मको जुन चाहिँ फाँस छ, कर्मले जुन चाहिँ हामीलाई यो संसारमा भोग गराउँछ, त्यो भोगबाट बचाउनु चाहिँ केवल सद्गुरुले मात्र हामीलाई सक्छ। किनभनेदेखिलाई प्रारब्ध कर्म र सञ्चित कर्म त हामीले भोग्नै पर्छ कुनै पनि हालतमा। तर जुन चाहिँ वर्तमान अथवा आउनेवाला कर्म छ, सद्गुरुको दयाले हामीले त्यो कर्मलाई सतोगुणी कर्ममा परिवर्तन गराएर आउँदो भविष्यमा हामीले कुनै दुःख कष्ट नपाउने कर्मको निर्माण गर्ने क्षमता हामीमा छ। त्यो सद्गुरुको कृपाबाट मात्र हुन्छ। त्यसले गर्दा हामी अति होसियारी हुने समय छ अहिले। हेर्नुहोस्, हामी प्रत्येक सबैले सोचौँ, यो जुन चाहिँ वर्तमान अवस्था छ हाम्रो अति अति इम्पोर्टेन्ट छ। यो समयमा हामीले अलिकति डगमग भयो भनेदेखिलाई हाम्रो भविष्यमा हाम्रो दुःख पाउनु हाम्रो निश्चित छ। त्यसले गर्दा अहिले जुन चाहिँ हामीले चोला, मानुष्य चोला पाएका छौँ सद्गुरुको दयाले, यसमा हामीले एउटा नयाँ कर्मको सृजना गर्न सक्छौँ, सात्विकी कर्म। कुनै पनि संसारिक कर्मलाई, राम्रो कर्मलाई जब भक्तिसँग जोडिन्छ तब त्यो सेवा बनिन्छ। तर संसारिक कर्मलाई पनि हामीले कुनै पनि राम्रो कर्मलाई पनि भक्तिसँग हामीले जोड्यौँ भनेदेखिलाई त्यो बन्धनको रूपमा बनिन्छ भनिन्छ। त्यसले गर्दा साहेबमा समर्पित भएर हामीले राम्रो कर्म गऱ्यौँ भनेदेखिलाई त्यो सेवा हुन्छ अथवा निर्बन्ध कर्म हुन्छ। त्यो कर्मले चाहिँ हामीलाई परमात्मासँग जोडाउने काम गर्छ।
हामीले राम्रै कर्म गऱ्यौँ है, तर साहेबलाई हामीले त्यसको श्रेय दिउँ न। मैले मेरो क्षमताले मैले सेवा गरेँ, मैले मेरो क्षमताले नानीहरू पढाएँ, मेरो क्षमताले मैले यत्रो दान गरिरहेको छु भन्ने भावना आउनु चाहिँ बन्धनको कारण हो। तर यसलाई सात्विकी कर्म हामीले कसरी बनाउन सक्छौँ भन्दाखेरि चाहिँ कुनै पनि राम्रो कर्म गर्ने हामीमा एउटा क्षमता आयो होइन, पोटेन्सियल हामीमा आउँछ भनेदेखिलाई त्यसको श्रेय हामीले परमात्मालाई दिनुपर्छ, किनभने सब कुछ दाता परमात्मा हुनुहुन्छ। सद्गुरुले मात्र त्यो हामीलाई क्षमता दिएको छ। त्यो क्षमताले गर्दा चाहिँ हामीले पुण्य कर्म गर्न सक्छौँ भन्ने भावना, जुन सेवा मैले गरिरहेको छु त्यो साहेबको दयाले, साहेबको कृपाले गरिरहेको छु भन्ने भावना आउनु चाहिँ सात्विकी कर्म हो। र यो कर्मले चाहिँ हाम्रो यो संसारको बन्धनबाट मुक्त गराएर परमात्मासँग जोडाउने काम गर्छ। धेरै हामी सोच्ने गर्दछौँ है, जतिकै सत्सङ्ग गए पनि भक्ति गरे पनि हामीले पहिलाको कर्म त भोग्नै पर्ने रहेछ, फाइदा छैन भनेर पनि सोच्छौँ होला कतिले। र कतिले हामीलाई थाहा हुँदा हुँदै पनि नराम्रो कर्म गर्दा मेरो पहिलाको यस्तै थियो होला, अब गर्छु गर्छु कर्म त के पहिलाको होला, यो मेरो होइन भन्ने पनि सोच्छौँ होला। तर त्यो गलत हो नि त। पहिलाको कर्मले यदि हामीले कुनै नराम्रो कर्म हामीबाट हुँदैछ भनेदेखिलाई हामीलाई साहेबले विवेक दिनुभएको छ, त्यो विवेकलाई उपयोग गरेर हामीले अहिले त्यो नवीन स्वच्छ पवित्र कर्म गर्ने प्रयास गऱ्यौँ भनेदेखिलाई आउँदो जुन चाहिँ हाम्रो समय हुन्छ त्यो पुण्यको समय हुन्छ। साहेबसँग मिलन गर्न सक्छौँ हामी, किनभने हामीमा पवित्रता आएको हुन्छ। र प्रारब्ध कर्म र सञ्चित कर्म त हामीले भोग्नै पर्छ। हामीले नराम्रो गरेको छौँ भने हामीलाई पनि नराम्रो हुन्छै हुन्छ। हामीले सेवा गरेको छौँ भने हामीले पनि त्यसको फल प्राप्त गर्छौँ। कसैलाई दुःख दिएको छौँ भने त्यो दुःख हामीमा आउँछै आउँछ। यो त हामीले पहिलाको कर्म त सत्सङ्ग गरे पनि भक्ति गरे पनि हामीले भोग्नै पर्छ। तर अहिलेको भक्तिले गर्दा हाम्रो पछि राम्रो हुन्छ, किनभनेदेखिलाई अहिले नै हामीले बीज लगाएर अहिलेको आँपको बोट रोपेर भरे त्यसले फल दिँदैन, त्यसको लागि प्रतीक्षा गर्नुपर्छ। त्यसरी नै राम्रो कर्मको होस् या नराम्रो कर्मको होस् त्यसको फलको समय लाग्छ हामीलाई। त कतिको धारणा यस्तो हुन्छ, हामी सत्सङ्गमा जान्छौँ, भक्ति गर्छौँ र पनि त्यो पुरानो कर्म त हामीले भोग्नै पर्ने रहेछ भन्ने भावना लिएर हामीले त्यसको उल्टा अर्थ लाउनु हुँदैन। एउटा यस्तै व्यक्ति थिएछ, सत्सङ्गमा जानै मान्थेन। एउटा गुरुजीले सत्सङ्ग गर्दै थिएछ, उसलाई सोधेछ त्यो व्यक्तिले, गुरुजी जतिकै सत्सङ्ग आए पनि मेरो पहिलाको कर्महरू त मैले भोग्नै पर्ने रहेछ, त्यो काटिँदैन रहेछ, म सत्सङ्ग सुन्दिनँ, यसको निवारण गर्नुहोस् भनेर भन्दाखेरि गुरुजीले भनेछ, एउटा इँटा थिएछ, इँटा लगेर माथि छतमा गएर मेरो टाउकोमा फ्याँक भनेछ। छक्कै पऱ्यो, के भन्दैछ यसले, होइन गुरुजी कहाँ त्यसो गर्दिनँ नि म, यो इँटाले माथिबाट फ्याँकेँ भनेदेखिलाई त यत्रो गह्रौँ छ होइन, कमसेकम 8-10 केजीको इँटा छ, तपाईँको टाउको फुटेर तपाईँ त मर्नुहुन्छ नि यस्तो प्रकारले, म त गर्दिनँ। त्यसो भने एक काम गर, यो इँटाकै ओजन भएको रुवाको पोका माथि छ, त्यसले माथि गएर फ्याँक त भनेर, के हुन्छ त्यहाँदेखि, त्यसले त केही पनि हुँदैन। अब कुरा बुझिस् होला नि भनेर, बोझ त त्यतिकै छ, तर इँटाले लाग्दा र यो रुवाले लाग्दा कति फरक हुँदो रहेछ। विचार गर तैँले, सत्सङ्गमा गएर जुन चाहिँ शिक्षा पाउँछस् होइन, जुन चाहिँ वाणी वचन, जुन चाहिँ अर्थी पाइन्छ, त्यो अर्थीले चाहिँ हाम्रो जुन चाहिँ पहिलाको कर्मले गर्दा भोग्ने जुन चाहिँ भोगाइ छ त्यो हामीलाई हल्का लाग्छ, आरामले हाँसी हाँसी भोग्न सक्छौँ। जुनै परिस्थिति आए पनि, जस्तै अवस्था आए पनि हामीले त्यसलाई सहन गर्न सक्छौँ। त्यस्तो खालको ज्ञान र उपदेश चाहिँ सत्सङ्गमा पाइन्छ। र जो सत्सङ्गमा आउँदैन उसलाई सानो पीडा पनि बहुत भारी लाग्छ, किनभने उसले कर्मको स्वभावै बुझेको छैन। तर हामी यदि आफ्नो कर्मको स्वभाव, पहिलाको यो कर्मको जुन चाहिँ खेल छ, यो कर्मको खेललाई हामीले बुझ्यौँ भनेदेखिलाई हामी तयारी बस्छौँ नि, त्यो प्रिपेयर बस्छौँ। अनि हामीलाई अहिले नवीन कर्मले गर्दा अहिलेको नयाँ जुन चाहिँ कर्म छ, यो भक्ति गर्ने हाम्रो अवसर हो। यति बेला हामीले भक्ति गऱ्यौँ भनेदेखिलाई भक्ति गरेर, भक्ति गर्दै त्यो पुरानो जुन चाहिँ सञ्चित कर्म र प्रारब्ध कर्म अहिले भोग्नु परे तापनि है, हामीले साहेबको शरणमा है दुःख पोखेर हुन्छ कि, साहेबलाई बिन्ती बिछाएर हुन्छ कि, साहेबलाई क्षमा मागेर हुन्छ कि, त्यो जुन चाहिँ भोगाइ हाम्रो निश्चय नै हल्का हुन्छ। त्यसै कारण सत्सङ्गको चाहिँ यस्तो तागत छ, जसले भक्ति गर्छ, जो आध्यात्ममा डुबेको छ, उसलाई साधारण सानोतिनो यो संसारको समस्याले उसलाई असर पार्न सक्दैन। भक्तिमा त्यो शक्ति छ। किनभनेदेखिलाई जसले साँचो भक्ति गर्छ उसमा पूर्ण विश्वास हुन्छ, सद्गुरुको कृपा भइरहेको पनि उसलाई थाहा हुन्छ, र कति बेला प्रार्थना गर्नुपर्ने साहेबलाई, सद्गुरुलाई त्यो पनि थाहा हुन्छ।
र प्रार्थना गर्दा कुन चाहिँ प्रकारको आनन्द आउँछ त्यसको पनि उसलाई अनुभूति भएको हुन्छ, अनुभव हुन्छ। त्यसले गर्दा उसमा पूर्ण विश्वास हुन्छ, उसलाई ठुलो सङ्कट पनि सानो सङ्कट लाग्न थाल्छ। र कर्मको फल जस्तै भए पनि यदि हामीले भक्ति गर्छौँ भनेदेखिलाई चाहिँ त्यो कर्मको भोगाई चाहिँ हामीलाई एकदमै हल्का लाग्छ। त सद्गुरुको कृपाले चाहिँ हामीलाई प्रारब्ध कर्म र सञ्चित कर्मको जुन चाहिँ भोगाई छ, सुखको भोगाई होस् या दुःखको भोगाई होस्, सरल लाग्छ, साधारण नै लाग्छ। तर साहेबले के गर्नुहुन्छ भन्दा चाहिँ हामीलाई अहिले नयाँ कर्मको निर्माण गर्ने एउटा यस्तो खालको कृपा गर्नुहुन्छ, त्यो जुन चाहिँ अहिले गर्दै गरेको वर्तमानमा गरिरहेको कर्म चाहिँ हाम्रो सात्विकी कर्म बन्न जान्छ। त्यसले गर्दा साहेबले दया गर, धर्म गर, यो त अहिले वर्तमानको लागि हो नि त, हामीलाई पछि जानु त भन्दैन, भविष्यमा पनि जानु भन्दैन, अहिलेको कुरा गर्नुहुन्छ साहेबले। दया गर, धर्म गर, प्रेम गर, क्रोध नगर, लोभ नगर, यो सात्विकी कर्म गर्ने एउटा सूत्र बताउनु भएको नि त साहेबले। र वर्तमान घडीमा चाहिँ हामीले नयाँ कर्मको निर्माण गऱ्यौँ भनेदेखिलाई चाहिँ सात्विकी कर्म त्यसलाई बनायौँ भनेदेखिलाई चाहिँ यो प्रारब्ध कर्म र सञ्चित कर्मको नाश हुन्छ, शून्य हुन्छ, शून्य, केवल हाम्रो शुद्ध पवित्र आत्मा रहन्छ र पवित्र आत्माले मात्रै सतलोक प्राप्त गर्न सक्छ। र भक्ति मार्ग सत्सङ्गमा चाहिँ यस्तो ज्ञानहरू हामी पाउन सक्छौँ। अब गुरुहरूले हामीलाई त ज्ञान दिइरहेको हुन्छ, हामी गुरुको कुरा सुन्दैनौँ साधारण है। अब गुरुले जे भने पनि सुन्ने, हामीलाई अल्छी लाग्छ, अल्छी लाग्छ नि हामीलाई होइन, सुन्दैनौँ, एकपट्टि कानबाट सुन्छौँ अर्कोपट्टि निकाली पठाउँछौँ। गुरुले घरिघरि नयाँ नयाँ कुरा गर्नु लाउँछ, काम अराउँछ। नवयुवक मण्डलहरू यहाँ छैन आज, उसलाई भन्नुपर्ने थियो मेरो सत्सङ्ग आज कोही छैन। उहाँहरूलाई म घरिघरि भजन गर, के के गर, यसो गर उसो गर भनेर प्रेरणा दिन्छु, विचारहरू आउँछ आउनु त, तर मनमा पनि एउटा भाव हुनुपर्छ, एउटा श्रद्धा साहेबप्रति समर्पण छ भने मात्रै गुरुले अराएको कार्यहरूलाई पनि गर्न सक्छ। र जसले गुरुले अराएको कार्य गर्छ उसको जीवनमा कहिले पनि दुःख आउँदैन, किनभने गुरुले जहिले पनि भक्तहरूको लागि राम्रै सोचिरहेको हुन्छ। यो कुरा चाहिँ नवयुवक मण्डलको दाजुभाइहरूले बुझ्नुपर्छ। अब गुरुले त धेरै कुरा चाहन्छ नि है, कबीर गुरु सबको चाहे, गुरुको चाहे ना कोही, जब लग आश शरीर की तब लग दास न होई भनेर साहेबले भन्नुभएको छ। गुरुकोबाट सब कुछ चाहन्छ अरे भक्तहरूले, सब कुछ चाहन्छ, संसारै चाहन्छ। मलाई यो पुगेन, भाकल लिएर मठमा जान्छौँ, सद्गुरुलाई सम्झन्छौँ, यस्तो भयो, मलाई दुःख पर्यो होइन, मेरो यस्तो भएको छैन, काम भएको छैन, पूर्ण गरिदिनुहोस् इत्यादि संसारिक कुरा हामी सबै माग्छौँ परमात्मासँग, गुरुहरूसँग। तर गुरुले के चाहँदैछ त्यो चाहिँ कहिले पनि भक्तहरूले मागेको हुँदैन अरे क्या। संसारकै आशमै भक्तगणहरू चाहिँ हुन्छ, तर गुरुले के चाहँदैछ त्यो कुरामा ध्यान हुँदैन। तर साहेब भन्नुहुन्छ जबसम्म चाहिँ यो शारीरिक संसार नै मागिरहन्छ गुरुसँग, परमात्मासँग, संसारको सुख दुःख नै मागिरह्यो भनेदेखिलाई चाहिँ ऊ कहिले पनि पार तर्नु सक्दैन, संसारमै जन्म लिनुपर्छ। तर यो संसारको आशा छोडेर साधारण जीवन बिताएर है गुरुलाई चाहिँ त्यो परमात्माको सतलोकको प्राप्तिको लागि कामना गर्न सक्नुपर्छ। र साहेब भन्नुहुन्छ जब लग आश शरीर कि तब लग दास नै, साँचो भक्त बन्नु सकिँदैन जबसम्म चाहिँ हामीले भक्ति माग्यौँ साहेबलाई भनेदेखिलाई। हामीले भक्ति माग्नु पर्यो, आध्यात्मिकता माग्नु पर्यो, साहेबप्रतिको भावना है बढाउने खालको प्रेरणा साहेबलाई माग्नु सक्नुपर्छ। र शरीरकै आशा गऱ्यो, संसारकै आशा गऱ्यौँ भनेदेखिलाई चाहिँ कहिले पनि पूर्ण दास हुन सकिँदैन। त्यसले हामीलाई शान्ति आनन्द दिँदैन। संसारको विषयवस्तुमा शान्ति आनन्द छैन। शान्ति आनन्द छ भने जत्तिकै धनवान व्यक्तिमा पनि त्यो कहाँ खुसी छ त? जत्तिकै रुपियाँ पैसा होस्, एउटा सानो बिमारी भयो भनेदेखिलाई, एउटा बिमार भयो भनेदेखिलाई त्यो सबै त्यहीँ सक्छ। त्यो रुपियाँ पैसाको कुनै भरोसा ग्यारेन्टी छैन। तर त्योभन्दा माथि उठ्नुपर्छ हामी। संसारिक इच्छा आकाङ्क्षालाई त्यागेर चाहिँ साहेबलाई प्रार्थना गर्दा हामीले त्यो पूर्णतालाई प्राप्त गर्ने अथवा परमात्मा भक्ति प्राप्त हुने वरदान माग्नुपर्छ साहेबलाई। हामी त अल्छी गर्छौँ। नवयुवक मण्डलका दाजुभाइहरूलाई म धेरै कुरा भन्छु, यहाँनिर गोरुबथानमा त धेरै प्रकारको आइडियाहरू दिन्छु, उहाँहरूले मान्नु पनि हुन्छ, तर कति ठाउँ उहाँहरूले सुन्नु पनि हुँदैन, किनभने अब संसार रङ्गी चङ्गी छ, संसारमा रम्नु मन लाग्छ। तर म उहाँहरूलाई के भन्छु भनेदेखिलाई ब्यालेन्स गराउनुपर्छ। मैले उहाँहरूलाई संसारको इन्टरटेनमेन्ट नगर भन्दिनँ, एकदम ब्यालेन्स गराएर लैजाउँ। कुनै पार्टीमा जानु मन लाग्यो जाऊ, तर कुनै सत्सङ्ग छ भने त्यहाँ पनि आऊ। पिकनिकमा जानु मन लागे जाऊ, ठिकै छ, तर कुनै चौकारतीमा निमन्त्रणा छ भने त्यहाँ गएर सत्सङ्ग पनि सुन।
मुभी हेर्नु मन लाग्छ नि केटाहरूलाई, मुभीहरू जाँदा हुन्छ नि त, त्यसमा रोकटोक छैन, साथीभाइसँग यसो इन्जोय गर्नु मन लाग्छ, मुभीमा जाऊ, घुम्नु जाऊ, टुरहरूमा जाऊ। तर हे अरे व्रतमा एक दिन गुरु साहेबको दर्शन, मठको दर्शन, चौका आरतीको दर्शन, सत्सङ्ग पनि श्रवण गर्नु पऱ्यो नि त, तब त सन्तुलन बनिन्छ, नभए त एकतर्फा संसारकोतिर कुदे कुदेकै अघि। त्यसले गर्दा अहिले हामीभन्दा सिनियर प्राउड साहेबहरू होइन, उहाँहरूले हामीलाई कबीर पन्थ दिनुभयो र समय हाम्रो आएको छ र हामी नवयुवक मण्डल युवाहरू, युवा युवती जति हाम्रो काँधमा जिम्मेवारी आएको छ, हामीले पन्थलाई अगाडि बढाउनु छ। तर हामी संसारको लोभ लालचमा, संसारको रङ्गीचङ्गीमा भुलिरहेका छौँ। कबीर यहाँ मन लालची समझ नहीं गंवार भनेर साहेबले भन्नुहुन्छ। गंवार भन्नुभएको छ हामीलाई, बुझ्दै बुझ्दैन, कति सम्झाउनु। कबीर यहाँ मन लालची समझ नहीं गंवार, भजन गर्ने को आलसी खाने को तयार। भजनमा बोलायो भने एकछिन अलिकति 2 घन्टाको भजन गऱ्यो भने भोक लाग्न थालिहाल्छ कि। एकपल्ट मैले भजन राखेको थिएँ, 9 बजीसम्म चाहिँ मैले भजन गाउँ, त्यहाँदेखि चाहिँ व्रतको दिन थियो, सबै भोक लागेर बिचरा बिजोग भयो हो। लाग्छ नि भोक त, अब दिनभरि व्रत बसेको, तर एक दिनको त कुरा थियो, एक दिनको साहेबको नाममा 9 बजीसम्म भजन सक्छ नि। अरे साहेबको नाममा एकछिन भजन गाउनु त हो। साहेबले ठिकै भन्नुभयो, त्यही दुवाको याद आयो मलाई त। सबैले कम्प्लेन सुने क्या, अलिक छिटो गरिदिनु भएको भए चाहिँ हुन्थ्यो, भोकले हाम्रो केटाहरू त अर्को पालिदेखि आउँदैन होला भन्छ। अन्त साहेबको यो दुवा मलाई पुरा याद आयो, कबीर यहाँ मन लालची समझत नहीं गंवार, भजन गर्ने को आलसी खाने को तयार। त्यो भोजनको कुरा मात्रै भनिएको होइन यो साहेबले, यो चाहिँ लोभको कुरा गर्नुभएको छ। खानेको तयार, संसारको लोभमै व्यस्त छ, साहेबको भजन कीर्तन नाम सुमिरनमा ध्यान छैन, संसारतिर लागेको लागेको होइन। तर गुरुजीहरूले त है सद्गुरुको वाणी नै हामी भन्छौँ नि त, हामीले आफ्नो गोजीबाट निकालेर त कुनै कुरा भन्दिउँ न त। मैले नवयुवक मण्डललाई जगाउनु छ नि त, मलाई थाहा छ नि त, किनभने हामीलाई त यहाँ सिनियर साहेबहरू हुनुहुन्छ नि त, कमिटीको साहेबहरू हुनुहुन्छ, गुरु साहेबहरू हुनुहुन्छ, यहाँ वरिष्ठ साहेबहरूले हामीलाई यो अवस्थामा ल्याइ पुऱ्याउनु भएको छ नि त। अब कर्तव्य त हाम्रो आएको छ नि त युवाहरूको, हामीले आफ्नो पन्थलाई जीवदया, आत्मपूजा, साहेबको वाणी वचनलाई होइन फैलाउनु छ नि त। अब त अहिले नजागेर कहिले जाग्ने? अहिलेसम्म हाम्रो बुद्धि आएन, हामीले यो दायित्वलाई हामीले आफ्नो है शिरमा ल्याउन, हाम्रो काँधमा ल्याउन भनेदेखिलाई कसले चाहिँ लिने त? उहाँहरूको त अब समय जाँदैछ त, उहाँहरू बिमार पनि हुनुहुन्छ, कोहीको केही समस्या छ, उहाँहरूले यत्रो वर्ष यत्रो आफ्नो जीवन नै दिनुभएको छ पन्थको लागि। अब पनि हामी तयार भएनौँ भनेदेखिलाई त हाम्रो पन्थलाई त हामी अगाडि बढाउन सक्दैनौँ। त्यसले गर्दा हामी जाग्नुपर्छ, अझै जाग्ने समय आएको छ। र अब हामीले हाम्रो पहिलाको कर्मले हामीलाई जेसुकै भएको होस्, हामीले नराम्रो कर्म गऱ्यौँ होला, ठिकै छ, त्यो पनि भोगौँला, भोग्दै हामीले साहेबको नाम स्मरण गरौँ, चाहे जस्तै अवस्था आओस् भविष्यमा, चाहे हाम्रो भविष्यमा सङ्कट आओस् या खुसी आओस्, हामीले साहेबलाई नबिर्स्यौँ। सङ्कट आए तापनि हामीले सम्झिनुपर्छ, साहेबलाई प्रार्थना गर्ने खालको एउटा भावना बनाउनुपर्छ, विश्वास गर्नुपर्छ, त्यो सङ्कट टल्छै टल्छ। सङ्कटलाई चिन्ता गरेर हामीले त्यसलाई हटाउन सकिँदैनौँ। एउटै मात्र उपाय छ सङ्कटलाई हटाउने, त्यो हो साहेबमा विश्वास, साहेबमा प्रार्थना गऱ्यो भनेदेखिलाई जस्तो सङ्कट पनि टलेर जान्छ। साहेबलाई बिन्ती बिछाउनुपर्छ। एउटा सत्य कुरा म तपाईँलाई भन्छु, यति ठुलो सङ्कट आयो मेरो घरमा, गुरु साहेबको यहाँ जुन चाहिँ घाउ निस्केको थियो त्यति बेला, आज तपाईँलाई भन्छु यो कुरा। साहेबको यहाँ एउटा घाउ निस्किरहन्थ्यो, धेरै दिनदेखि झर्थ्यो, तर साधारण थियो। तर पछि त्यो घाउ बढेर गयो। घाउ बढेर जाँदा चाहिँ डक्टरकोमा लग्यौँ, डक्टरकोमा लाँदा बायोप्सी टेस्ट गर्न लानुभयो। बायोप्सी रिपोर्टमा के आयो डक्टर साहेबको थाहा छ? क्यान्सर, सिधै क्यान्सर भएको थियो यहाँनिर, तपाईँलाई थाहा छैन होला। यहाँको घाउ थियो, क्यान्सर भएर आयो। अब के गर्नु, अब सङ्कट आयो, अब उपाय छैन केही पनि। अघि अब हाम्रो त जीवन साहेबै हो, हामीले साहेबलाई भन्नुपर्छ, साहेबलाई पुकार्नुपर्छ। कसलाई भन्ने? आमाले पनि गएर सायद मठमा गर्नुभयो होला, मैले त भनिनँ गुरुआमालाई त। मैले स्वयं चाहिँ प्रार्थना गरेँ साहेबको लागि, धेरै गहिरो प्रार्थना गरेँ, मठ गएँ, पूजामा पनि प्रार्थना गरेँ, आमाले पनि गर्नुभयो होला है, सबैले गऱ्यौँ। क्यान्सर अब पुरा लिखित रूपमा आएको, बायोप्सी टेस्ट त फेल हुँदैन नि त। त्यति बेलासम्म ठिकै, अब त्यत्तिकै थियो, अब लग्यौँ उपचार गर्नु त। हामीले सोच्यौँ अपरेसन नगरौँ होस्, अब वृद्ध हुनुहुन्छ अघि, अब के गर्नु, प्रार्थना गऱ्यौँ, तर घाउ ठुलो भयो। घाउ ठुलो हुँदा चाहिँ होस् अब जेसुकै होस् अपरेसन चाहिँ हामी गरौँ भनेर टाटा मेडिकलमा हामीले लग्यौँ कलकत्तामा। प्रार्थना गरिरहेको छौँ, विश्वास पनि छ एक प्रकारको, होइन होला भन्ने है। अपरेसन भयो, अपरेसन भएर फेरि एउटा बायोप्सी हुँदो रहेछ। त्यो बायोप्सी त्यसको रिपोर्ट आएको थिएन। साहेब त अब अपरेसन गरेर घर आउनुभयो, 2 दिनसम्म स्वेलिङ भयो, त्यहाँदेखि ठिकै थियो। अपरेसन गरेपछि पछाडि 10-12 दिनमा चाहिँ उताबाट बायोप्सी रिपोर्ट फेरि आउँदाखेरि चाहिँ यो चाहिँ क्यान्सर होइन भनेर आयो। यहाँबाट के बुझ्नुहुन्छ तपाईँले? साहेबले सुन्नुहुन्छ नि त, पुरा प्रुफ भएको, पुरा बायोप्सी क्यान्सर भएर आएको साहेबको प्रार्थना हो नि त। अब यस्तो प्रार्थना हाम्रो माध्यमबाट सन्त समाजले गरिरहनुहुन्छ, कतिको छोराछोरी हुँदैन, उहाँहरूले हामीलाई प्रार्थना गर्छ, उहाँले आफै पनि गर्दो, हामी पनि गर्छौँ साहेबलाई प्रार्थना। त्यतिखेर मठमा आएर पनि हामी प्रार्थना जहाँ जहाँ चौकामा जाँदा भन्ने हुन्छ त्यो प्रार्थना हामीले गरिदिन्छौँ। साहेबलाई मठमा आएर नरिवल राखेर प्रार्थना गरिदिन्छौँ, साँचो मनले गर्छौँ। बिहान नुहाएर जान्छौँ हामी, अर्को पालि जाँदा त्यो पूर्ण भइसकेको हुन्छ। जसको छोराछोरी छैन उसको सन्तान पैदा भइसकेको हुन्छ। जसको नोकरी छैन उसको लागि हामी प्रार्थना गर्छौँ, साँच्चै नै उसले केही क्षणमा नोकरी पाएको हुन्छ। यो सत्य कुरा हो। प्रार्थनामा सबैभन्दा ठुलो शक्ति छ। त्यसले गर्दा म के भन्छु, प्रारब्ध कर्म, सञ्चित कर्म यो त भइरहन्छ, तर त्योभन्दा ठुलो चाहिँ हाम्रो जुन चाहिँ विश्वास छ साहेबमा हुनुपर्छ। जस्तै जस्तै ठुलो सङ्कट होस् जेसुकै होस् सबै टलेर जान्छ, हटेर जान्छ। अब साहेबको क्यान्सर रोग पनि एउटा साधारण रोगमा परिवर्तन गराउने साहेबकोमा क्षमता छ नि त। साहेब से सब होता है, बन्देश से कुछ नहीं भन्नुभएको छ त। राईको पर्वत करे पर्वत राईमै, अहिलेको अहिले परिवर्तन गरिदिनुहुन्छ साहेबले। हामीलाई विश्वास थियो र त्यो साहेबले पुरा गरिदिनु भयो। यति नै हो, जेसुकै कर्म हामीले गरेको होस्, पहिलाको कर्मलाई त हामीले चेन्ज गर्न सक्दैनौँ, त्यो त भोग्नै पर्छ। तैपनि त्यो भोग्दा भोग्दा पनि हाम्रोमा यस्तो शक्ति छ, त्यो कर्म पहिलाको कर्म भोग्दा भोग्दा पनि अहिले हामीले नयाँ कर्म जुन चाहिँ क्रियामान कर्म भने यो नयाँ कर्मलाई चाहिँ हामीले चाहिँ सात्विकी कर्म बनाउनको निम्ति चाहिँ हाम्रो राम्रो कर्मलाई साहेबसँग जोड्यौँ, राम्रो कर्मलाई भक्ति मार्गमा लगायौँ भनेदेखिलाई त्यो सात्विकी कर्म बन्छ र त्यो कर्म चाहिँ बन्धनदेखि मुक्त भएको कर्म हुन्छ। त्यसले घरिघरि यो संसारमा हामी जन्मिनु पर्दैन। मेरो भनाइको अर्थ चाहिँ हामीले अहिले वर्तमान घडीमा चाहिँ हाम्रो राम्रो कर्म होस्, राम्रो कर्म होस्, राम्रै सोच्ने। कर्म पनि तीन खालको हुन्छ सोच्दा, एउटा शरीरले कर्म गर्छ हैन, एउटा मनले गर्छ, एउटा वचनले कर्म गर्छ अरे। यो तिनटै कर्ममा शुद्धता आएको होस्। साहेबले यही भन्नुहुन्छ, मिठो बोल भन्नुहुन्छ नि त, बानी ऐसे बोलिए मनका आपा खोइ, अरुणको शीतल करे आपन शीतल होई। नराम्रो हामीले कसैलाई भन्यो भनेदेखि उसलाई चोट लाग्छ, त्यही हाम्रो कर्म बन्धन हो। तर मिठो वचन हामीले मधुर वचन बानी बोल्यो भनेदेखिलाई त्यसको फलस्वरूप उहाँमा पनि खुसीको भावना आउँछ, त्यसको रिफ्लेक्ट भएर आफूमा पनि खुसी आउँछ। साइन्सले नै भन्छ जस्तो हैन इक्वल कस्तो छ, जस्तो हामीले गर्छ त्यसको ब्याक भएर त्यसरी नै आउँछ नि त। ढुङ्गा जति जोडले हिर्कायो भित्तामा उति जोडले फर्केर आउँछ। त्यसरी नै कर्म पनि त्यही हो, राम्रो कर्म गऱ्यो भनेदेखि राम्रो आउँछ, राम्रो वाणी बोल्यो भने उताबाट पनि राम्रो फिलिङ आउँछ आफूलाई। त्यो फिलिङ नै ब्लेसिङ्स हो वास्तवमा। कसैलाई हामीले खुसी बनायौँ, ऊ खुसी भयो, उसले आशीर्वाद दिनु परेन, त्यही हाम्रो लागि आशीर्वाद हो, ब्लेसिङ्स हो। वचनको कुरा आउँछ यो। कर्म त हातले सेवा गर्नु सकिन्छ, दुःख दरिद्रलाई हातले सेवा गर्नु सकिन्छ, कर्मले सेवा गर्नु सकिन्छ होइन। अन्त त्योभन्दा अझै गएर चाहिँ मनमा के छ थाहा हुँदैन। मनको विकार चाहिँ सबैभन्दा खतरनाक हो, मनको कर्म चाहिँ सबैभन्दा खतरनाक हो। बाहिर ठिक्कै पारेर भित्र चाहिँ नराम्रो भावना लिनु चाहिँ सबैभन्दा यो चाहिँ नदेखिने र सबैभन्दा निरञ्जनको सबैभन्दा ठुलो हतियार चाहिँ मन हो। मनबाट चाहिँ हामीले चाहिँ अति उत्तम सोच्नुपर्छ। जब अरूको निम्ति हाम्रो मनले राम्रो सोच्नु थाल्छ सबैको निम्ति, तब चाहिँ हामी वास्तविक कबीरपन्थी हुन्छौँ। मनको कर्मलाई चाहिँ हामीले अझै ध्यान राख्नुपर्छ। त्यसले गर्दा यो जुन चाहिँ कर्मको स्वभाव छ यसलाई हामीले बुझ्नुपर्छ। अब जुन चाहिँ नयाँ कर्ममा चाहिँ मनले होस्, तनले होस् या वचनले होस्, राम्रोसँगले हामीले गर्ने प्रयास गर्नुपर्छ, तब हामी बन्धन मुक्त हुन्छौँ। साहेबले भन्नुभएको छ, चौका आरतीमा हामीले चारवटा कर्म गर्छौँ भने सात्विक कर्म सद्गुरुको कृपाले त्यसरी हामी गर्न सक्छौँ। हामीले चौका विधि विधान जब गर्छौँ त्यसमा हामीले चारवटा सात्विकी कर्म गरिरहेको हुन्छौँ। जिउका कर्म चार हे भाइ, जिउका चार कर्म भाइ, बिरा परवाना तिनुका तोडाई। एउटा बिरा परवाना लिन्छौँ हैन, एउटा तिनुका अर्पण गर्छौँ, एउटा के गर्छौँ सन्त प्रसाद र चरणामृत लिन्छौँ, चौथा के गर्छौँ साधु सन्तका सेवालाई। चौका आरती हामीले गर्दाखेरि चारवटा सात्विकी कर्म गर्ने अवसर हामीले प्राप्त गर्छौँ। यो त साहेबले हामीलाई उपाय दिनुभएको हो नि त, नयाँ कर्मको सृजना गर्ने एउटा उपाय दिनुभएको, त्यसले गर्दा चौकाको महत्त्व छ। जीवका चार कर्म भाइ, बिरा परवाना तिनुका तोडाई, तीसरा सन्त प्रसाद चरणामृत, चौथा साधु सन्तका सेवालाई भनेर भन्नुभएको छ। र यो चारटै कुरा चाहिँ हामीले चौका आरतीमा प्राप्त गर्छौँ, बिरा परवाना ग्रहण गर्छौँ। मनको कुरा छ नि त, भावनाको कुरा छ यहाँ, त्यही भावना लिएर हामीले त्यो बिरा परवाना ग्रहण गर्छौँ जुन चाहिँ प्रसादी हुन्छ। तिनुका तोडाउँछौँ, कालको बन्धनबाट मुक्त गरिदिनुहोस् साहेब भनेर एउटा विश्वासको साथ है एउटा सङ्कल्प गरेर हामी तिनुका तोड्छौँ। त्यसपछि गुरुचरण सन्त प्रसादहरू ग्रहण गर्छौँ। चौथामा के गर्छौँ, साधु सन्तको सेवा गर्ने एउटा अवसर पाउँछौँ। र एउटा चौका आरती विधानमा चारवटा सात्विक कर्म गर्ने यो एउटा उपाय साहेबले नवीन कर्मलाई सृजना गर्ने, सात्विकी नवीन कर्म सृजना गर्ने एउटा उपाय दिनुहुन्छ। र सद्गुरुले चाहिँ यसरी हामीलाई उपाय दिनुहुन्छ। र सद्गुरु बिना चाहिँ यो कर्मको फाँसबाट छुट्न सकिँदैन। त्यसले गर्दा चाहिँ बिना सद्गुरु बाँचे नहीं फिर बुढे भवसागर भनेर भन्छ नि। बिना सद्गुरु चाहिँ यो भवसागरमै डुबिरहनुपर्छ। त्यसले गर्दा चाहिँ गुरुको बिना चाहिँ यो कर्म बन्धनबाट छुट्न सकिँदैन। त्यसले गर्दा सद्गुरुमा चाहिँ पूर्ण रूपले आफ्नो आस्था विश्वास भरोसा हुनुपर्छ। बाँकी कर्म पहिलाको कर्म चल्दै गर्छ, हाम्रो प्रयास चाहिँ नयाँ कर्म चाहिँ हामीबाट चाहिँ कुनै प्रकारको नयाँ कर्ममा चाहिँ हाम्रोबाट गल्ती नहोस् र साहेबको जुन चाहिँ वाणी वचनलाई चाहिँ हामीले आफ्नो जीवनमा उतारेर गयौँ भनेदेखिलाई चाहिँ हाम्रो नयाँ कर्ममा कहिले पनि खोट आउँदैन र त्यो कर्मले नै हामीलाई सतलोकमा पुर्याउने मार्ग देखाउँछ। त्यो कर्मले नै हामी साहेबलाई प्राप्त गर्छौँ। र कर्मको जुन चाहिँ बन्धन छ यसलाई बुझाउने प्रयास गरेको तपाईँले कति बुझ्नुभयो भएन, अब होइन, कतिले बुझ्नुभयो होला कतिले बुझ्नु भएन। र कर्मको बन्धन चाहिँ बडा खतरनाक छ। र जस्तै कर्मको बन्धन पहिलाको भए पनि अहिलेको कर्म चाहिँ हामीले सात्विकी कर्म गऱ्यौँ, राम्रो कर्म गऱ्यौँ भनेदेखिलाई चाहिँ हाम्रो भविष्य पनि राम्रो हुन्छ र हामीले साहेबलाई परमात्मालाई प्राप्त गर्न सक्छौँ। र कर्म गर्दा चाहिँ हामीले बडा सावधानीको साथ हामीले कार्य गर्नुपर्छ। र यही विचार राख्दै मेरो भनाइलाई यहाँ अन्त गर्दछु। साहेब बन्दगी साहेब।